यो यति पाइप चाहिँ तानिसकौँ अनि ओर्लिने अब। ल ल ल।
दर्शक महानुभावहरू, भर्खरै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। यसबारेमा जानकारी दिनेछौँ। दर्शक महानुभाव, आखिर कसरी भयो दुर्घटना, के कति क्षति भयो, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो युट्युब च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पछिल्लो समयमा सहकारी काण्डमा मुछिएका रवि लामिछानेदेखि जीबी राईसम्मलाई पक्राउ गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो पहल गर्दैछन्। गृहमन्त्री रमेश लेखकले थालेका छन् फाइल खोल्न, यसबारेमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। साथै उता भने कुलमान घिसिङ केपी शर्मा ओलीसँग डराएका छन् भने आफ्नो पद जोगाउन काटिएको विद्युत जडान गरेका छन्, यसबारेमा पनि जानकारी दिनेछौँ। र त्रिशुली नदीमा बेपत्ता भएका मध्ये कतिजनाको शव भेटियो, बस भेटियो भेटिएन, यसबारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाएका छन्। आज बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्माचार्यको स्मृति सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सामाजिक न्याय, देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको आरोप लगाए। उनले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको आरोप लगाएका छन्। उनले बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइएको जिकिर गर्दै बिचौलियाकै पक्षमा सरकारले काम गर्ने बताए। पछिल्ला दुई गिरफ्तारीपछि सरकार परिवर्तनको चलखेल भएको उनको दावी छ। उनले भने प्रतिगमनको खतरा विरुद्ध पार्टीलाई एकताबद्ध गर्ने र जनतासँग जोडिएर जरुरी पर्दा आन्दोलनको तयारी गर्ने कुरामा आफूहरूको मुख्य लक्ष्य रहेको बताएका छन्। उनले भने अहिले पनि पार्टीको नेतृत्वमा, हाम्रो नेतृत्वमा भएको सरकारले सुशासनको पक्षमा केही गम्भीर पहल गर्दै थियो। यो सबैलाई थाहा भएकै कुरा हो। सामाजिक न्यायको पक्षमा पनि देशभित्र र देशबाहिर रहेका नेपाली युवाहरूको पक्षमा उनीहरूलाई सामाजिक सुरक्षामा आबद्ध गर्ने र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय हामीले गरेका थियौँ। देशभित्र पनि सामन्ती अत्याचारका अवशेषहरू, मिटर ब्याज जस्ताका विरुद्ध कानुनी र व्यवहारिक सङ्घर्षका रेकर्डहरू बनाएका थियौँ। अर्थतन्त्र अप्ठ्यारो स्थितिमा हुँदाहुँदै पनि हामीले धेरै मेहनत गरेर बिस्तारै त्यसलाई लयमा ल्याउने कोसिस गरेका थियौँ र लयमा आउँदै पनि थियो। अझ मुख्य रूपमा सुशासनको पक्षमा नेपालको इतिहासमा नै पहिलोपटक सरकारको तर्फबाट दूरगामी पहल भएपछि एउटा वर्ग तबका भ्रष्टाचारमा लिप्त हुने तत्त्वहरू तिनीहरूको लागि त्यो सह्य भएन, त्यसकारण सरकार ढालियो। सुशासनको पक्षमा माओवादी नेतृत्वको सरकारले खेलिरहेको भूमिका वा सामाजिक न्यायको पक्षमा खेलिरहेको भूमिका, समृद्ध अर्थतन्त्रमा सुधारको निम्ति खेलिरहेको भूमिका सह्य भएन र निकै षड्यन्त्रपूर्वक ढङ्गले, निकै अपारदर्शी ढङ्गले र हामीले भन्ने गरेका छौँ। आम जनतामा पनि यो कुरा मोटामोटी स्थापित भएको छ। बिचौलियाहरूको पहलमा नै नयाँ गठबन्धन बनाइयो, उनीहरूको हितमा नै यसले काम गर्दछ। हामी सरकार छोड्दा पनि तपाईहरूले देख्नुभयो, आफ्ना कुरालाई सशक्त रूपले संसदमा राखेर हामी वैचारिक, राजनीतिक र सरकारबाट गर्न सक्ने कुराहरू गर्दा गर्दा विजेताको रूपमा बाहिर निस्केका छौँ। जो सरकारमा गएका छन् उनीहरू पराजित मानसिकता बोकेका हुन्। उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुरा राख्ने स्थिति बनेको छ। आम जनताले पनि यो भ्रष्टाचारलाई सरकारले कारवाही गर्दै गरेर दुईजना पछिल्लो चरणमा गिरफ्तार भएपछि नै यो सरकार बनेको भन्ने कुरा जनताले स्पष्ट रूपमा बुझेको उनको दाबी छ। हाम्रो लागि हाम्रो राम्रो आधार बनेको छ जनतामा जाने, यसलाई सङ्गठनमा बदल्नुपर्छ। अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारको कामबाट आम जनतामा निराशा नरहेको दाबी गरेका छन्। उनले आफू विजयी भएर बेदान निस्केको भन्दै ओम्नी गिरिबन्धु नक्कली भुटानी शरणार्थी कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमुचेको उनको दाबी छ। महानुभाव, त्यसगरी विद्युतको लाइन काटिएका 6वटै उद्योगमा लाइन जोडिएको छ। नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति बोर्डको निर्णय अनुसार ती Reliance spinning mills, Ghorai cement, Arghakhanchi cement, Jagadamba synthetic, Hulak steel र जगदम्बा स्टिलको लाइन जोडिएको हो। मङ्गलबार राति 8 बजेपछि सबै उद्योगका विद्युत आपूर्ति नियमित गरिएको प्राधिकरणले जनाएको छ। हिजो मङ्गलबार बसेको प्राधिकरण सञ्चालक समितिको बैठकले तत्कालका लागि उद्योगहरूको लाइन जोड्ने निर्णय गरेको थियो। उक्त निर्णयमा 3 महिनाभित्र बक्यौता भुक्तानी नगरेमा असुल उप कारबाही अगाडि बढाउने गरी विद्युत नियमन आयोगको निर्देशन अनुसार उद्योगका विद्युतहरू लाइनहरू जोड्ने भनिएको छ।
प्राधिकरणले लाल आयोगको प्रतिवेदन र मन्त्रीपरिषदको निर्णय अनुसार भन्दै 2072 माघदेखि 2075 वैशाखको डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनको बक्यौता तिर्न उद्योगहरूलाई 15 दिनको समय सीमा तोकेर पत्र पठाएको थियो। यसअनुसार 6 अर्ब 60 करोड रुपियाँ समयमा नतिरेको भन्दै करिब 2 साता अघि ती उद्योगमा लाइन काटिएको थियो। यसअघि उद्योगको लाइन काटिएको विषयमा प्रधानमन्त्री केपी शर्मा ओली नै उद्योगीको प्रतिरक्षामा उभिएका थिए। उनले ऊर्जा मन्त्री, ऊर्जा सचिव, प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बोलाएर उद्योगीकै अगाडि लाइन जोड्न निर्देशन दिएका थिए। तर मन्त्री परिषदको निर्णयको आधारमा लाइन काटिएकोलाई जोड्न पनि मन्त्री परिषदको निर्णय चाहिने भन्दै कुलमान घिसिङले लाइन जोड्न मानेका थिएनन्। पछि विद्युत नियमन आयोगले समेत प्राधिकरणलाई यस्तै बेहोराको बताएको थियो। यद्यपि प्राधिकरण बोर्डले नै 3 महिनाभित्र महसुल नतिरे पुनः कारबाही अगाडि बढाउने निर्णय गरेको अवस्थामा यो विवाद 3 महिना मात्रै पर धकेलिएको छ। उद्योगी भने विद्युत खपत गरेको टिडिओ मिटरको प्रमाण नभई कुनै पनि हालतमा महसुल नतिर्ने अडानमा रहेका छन् भने कुलमान घिसिङ केपी शर्मा ओलीको अगाडि झुक्न बाध्य भएका छन्। दर्शक महानुभाव, काठमाडौँबाट निकै दुःखद खबर आएको छ। त्रिभुवन विमानस्थलमा नजिकै विमान दुर्घटना भएको छ। दुर्घटनापछि अहिले उद्धार जारी छ। प्रारम्भिक जानकारी अनुसार अहिले अग्नि नियन्त्रकहरूले कम्तीमा 18 जनाको शव निकालेका छन्। उद्धार कार्यमा संलग्न एक प्रहरी अधिकारीका अनुसार यो संख्या अझै बढ्न सक्छ। विमानका चालक एमआर साकेको उद्धार गरिएको छ। उनको केएमसी अस्पताल सेनामङ्गलमा उपचार भइराखेको छ। आज बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटनामा परेको थियो। विमानस्थलका प्रवक्ता प्रेमनाथ ठाकुरका अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटना परेको हो। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको बताइएको छ। सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू अहिले आगो निभाउन व्यस्त छन्। विमानस्थलका अधिकारीहरूका अनुसार विमानले अन्य विमानहरूलाई क्षति पुर्याएको छैन। विमानस्थल नजिकका घरहरूमा पनि कुनै क्षति पुगेको छैन। बुधबार करिब 11 बजे सौर्य एयरलाइन्सको जहाज पोखरा उड्ने क्रममा रनवेबाट दुर्घटना परेको थियो। विमानस्थलका प्रवक्ता प्रेम ठाकुरका अनुसार त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनाग्रस्त भएको हो। थप विवरण आउन बाँकी छ। अन्य के कति क्षति भए यसबारेमा हामी अर्को अपडेटमा दिनेछौँ। दर्शक महानुभाव, त्यसगरी सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयकका विषयमा सहमति जुटाउन गठित कार्यदलको बैठक आज पनि बस्ने भएको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनलाई संशोधन गर्न बनेको विधेयकमा रहेका विमतिका विषयलाई टुङ्ग्याउन आज बैठक बस्न लागेको हो। कार्यदलमा नेकपा एमालेका महेश बर्तुला, माओवादी केन्द्रका जनार्दन शर्मा र काङ्ग्रेसबाट गृहमन्त्री समेत रहेका रमेश लेखक रहेका छन्। सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयकलाई पीडितलाई केन्द्रमा राखेर टुङ्ग्याउनका लागि असहमतिका 4 बुँदामा सहमतिका लागि दलहरूबीच निरन्तर छलफल भइरहेको छ। मानवाधिकार को गम्भीर उल्लङ्घन, हत्याको परिभाषा, सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्ति र महाधिवक्ताले गम्भीर मानव अधिकार उल्लङ्घनको विषयमा 70% सहमति जुटेको आज कार्यदलले टुङ्गो लगाउने तयारी गरेको छ। त्यस्तै कार्यदलले आज अन्तिम प्रतिवेदन तयार गरेर शीर्ष तहलाई बुझाउने तयारी थालेको हो। दर्शक महानुभाव, त्यसगरी संविधान संशोधनमा सत्ता र प्रतिपक्षमा रहेका राजनीतिक दलहरूबीच एकमत भए पनि संशोधनको विषयमा भने विभाजित देखिएका छन्। संविधान संशोधनको एजेन्डामा एकमत भए पनि संशोधनको बुँदामा भने राजनीतिक दलले सार्वजनिक रूपमा फरक फरक धारणा अगाडि सारेका हुन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो दल नेकपा एमाले बीच गत असार 17 गते भएको 7 बुँदे सहमतिसँगै नेपाली राजनीतिमा संविधान संशोधनको विषयको चर्चा सुरु भएको छ। आइतबार सार्वजनिक गरिएको 7 बुँदेको दोस्रो बुँदामा सरकारले संविधान लागू भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्लभ पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वका लागि संविधानमा आवश्यक संशोधन र तदनुकूलको कानुन निर्माणलाई प्राथमिकता दिने भनिएको छ। नेपालमा हरेक 10-10 वर्षको अन्तरालमा संविधान नै फेरिँदै आएको स्थितिमा संविधान जारी भएको 9 वर्षपछि संविधान संशोधन गर्नुपर्ने विषयप्रति सबैले सहज रूपमा स्वीकार गरेका छन्। हुन त संविधान जारी भएदेखि त्यसमा हस्ताक्षर नगर्ने संविधान सभाका सदस्य र दलहरूले संशोधन गर्नुपर्ने आवाज उठाउँदै आएकोमा अहिले दुई ठूला दलले आफ्नै एजेन्डामा सहमति जनाएको रूपमा अर्थ्याएका छन्। संविधान संशोधनको एजेन्डा उठ्न थालेसँगै राजनीतिक दलहरूले त्यसबारे आफ्नो धारणा बनाइरहेका छन्। संविधान संशोधनको विषय निकालेपछि सतहमा आएका विषयको पक्ष र विपक्ष भने चर्चा हुन थालेको छ। राजनीतिक दलहरूमा उत्साह र आशंकाको नजरले हेरिरहेका छन्। यस अवस्थामा सरकारले नेतृत्व गर्ने दलहरूले सबैको विश्वासमा संविधान संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले संविधान संशोधनका राष्ट्रिय सहमति कायम गर्ने अभिव्यक्ति दिएको भोलिपल्ट सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलहरूसँग छलफल गर्ने बताएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै केपी शर्मा ओलीले संविधान संशोधनका लागि सरकारमा रहेका र नरहेका सबै दलसँग छलफल र परामर्श गर्ने बताएका हुन्।